आदरणीय दर्शकवृन्दहरू, यति बेला म बालुवाटारमा छु र विष्णु महर्जनको बारे हामीले जनले टेलिभिजनमा प्रसारण गरेका थियौँ योभन्दा पहिला र आज उहाँको त्यो टेलिभिजनमा हेरेर चाहिँ सावित्री सुनवारको साथीहरू जो युकेमा बसोबास गर्नुहुन्छ अनि स्विडेनमा बसोबास गर्नुहुन्छ, उहाँहरूले चाहिँ कलेक्सन गरेर जुन सानो सपोर्ट गरेर उहाँलाई सहयोग पठाउनु भएको छ। म उहाँहरूको नाम चाहिँ म सरस्वती यहाँलाई भन्न चाहन्छु। विशेष गरेर जसले जनलाई टेलिभिजन हेरेर बस्नुभएको छ उहाँहरूलाई म स्वागत पनि गर्न चाहन्छु र उहाँहरूको नाम सरस्वती भनेर यो रकम हामी हस्तान्तरण गर्नेछौँ। अम्बिका राई युकेबाट 20 pound, Bimala Limbu 10 pound, M Limbu 10 pound, Vikas Rai 10 pound, Kaushila Rai 10 pound, Shanta Rai 10 pound, Mankumari Rai 10 pound गरेर 80 पाउन्ड गरेर उहाँहरूले 10,733 रुपियाँ सहयोग गर्नुभएको छ भने स्विडेनमा बसोबास गर्ने शान्ति थापा बहिनीले नेपाली 1000 गरेर 11,733 रुपियाँ चाहिँ यति बेला सावित्री सुनारले हस्तान्तरण गर्दै हुनुहुन्छ। र यो रकम कसरी आयो तपाईँले चाहिँ एकचोटि सबैलाई धन्यवाद अनि तपाईँले के भन्न चाहनुहुन्छ?
धन्यवाद साँच्ची नै यो अभियानलाई साथीहरूले जब मेरो फेसबुकमा मेसेन्जरमा कुरा भयो, साथीहरूसँग यसरी भलाकुसारी गऱ्यौँ अनि उहाँहरूले मलाई सपोर्ट गर्नुभयो। उहाँको बारेमा मैले बताएँ। अनि विशेष गरेर सम्पूर्ण युकेवासी दिदीहरू अनि एकदम आत्मिक दिदीहरू, दाजु भाइहरू अनि स्विडनमा बस्ने शान्ति बहिनीलाई मेरो हृदयबाट धन्यवाद भन्न चाहन्छु। आउँदो आगामी दिनहरूमा पनि यसरी धेरै दिदीबहिनीहरूले मलाई, दाजुभाइले मलाई साथ दिनुहुन्छ भन्ने म आशा राख्दछु। र विशेष गरिकन यसरी किशोर भाइले पनि मलाई सहयोग गरिदिनु भएको लागि धन्यवाद भन्न चाहन्छु। धन्यवाद, त्यतिकै म मेरो दुई शब्द यहीँ राख्नेछु। धन्यवाद, हवस्, सबैलाई नमस्कार।
विशेष गरेर यहाँलाई धन्यवाद छ जसरी आफ्नो तपाईँले जुन पसिना एक छाक काटेर विष्णु महर्जनलाई सपोर्ट गर्नुभयो। विष्णु महर्जनको अवस्था तपाईँले देखिसक्नु भएको छ। यहाँ प्रत्यक्ष रूपमा सानो बालक छ, उहाँको छोरीको स्वास्थ्य पनि त्यति राम्रो छैन भन्ने उहाँले जानकारी गराउनु भएको थियो र वास्तविक उहाँको समस्याहरू के के भयो, उहाँहरूलाई तपाईँलाई जुन सहयोगहरू आउनु भएको छ र जसले सहयोग गर्नुभयो र के भन्न चाहनुहुन्छ उहाँहरूलाई?